कोही कोही मान्छे प्रेगनेन्ट छ भन्ने हल्ला सुनेको। अब त्यो के हो कस्तो हो यहाँ कुरा गरौँ न।
Thank you.
यो
बेबोलाई किन त भनेन नि त, मैले त भन्नु हुँदैन हो।
Double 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 double.
ओइ तिमीहरू चुप लाग्छ, ओइ तिमीहरूको चाङचाङ टुङ्गी
सिरियस हुनुहुन्छ सिरियस हुन्छ।
अब यस्तो कहाँ डाक्टर साहब, तपाईँकोमा चाहिँ होइन, तपाईँकोमा चाहिँ केही जानकारी लिन आउनुहुन्छ होइन?
अहिले त हामी हल्ला गरौँ न हौ।
अब
अनि प्रेगन्न्ट भएको मान्छे गाइने वार्ड जान्छ कि डेन्टल वार्ड जान्छ कि के हो कुरो?
के गरेर भने मजा आउँदैन के, तर तेरो दाँत देखा न बरु। बेस्ट हो,
ओइ अस्ति गाउलीले हामीलाई ओइ यत्रो लामो छुर्पीको माला।
के खानु भएको डाक्टर साहब?
19।
त्यसलाई चिज केक भन्छ क्या।
म त अहिले के हो धक धक करने लगा ना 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 ना।
Thank you Susmi.
बेबोलाई किन त भनेन नि त, मैले त भन्नु हुँदैन हो।
हुन्छ, मैले केही भनेको छु?
त्यही भएर के हो ऊ हाम्रो गाउलीसँग पहिला दिपक ब्रो तपाईँ हजुर दिपक गाउली तिमी अहिले त ओइ ब्रो तँ यहाँ आइज तँ पुगिसक्यो।
के हो, के हुँदैछ नेपालमा?
अनि के हो त्यस्तो हो क्या बेसी
त्यो फ्रेङ्कनेस हो क्या, लाइक लेभल अफ फ्रेङ्कनेस। अब हामी पनि त बोल्दाखेरि कस्तो गरेर बोलिरहेको हुन्छ होइन, मस्त र मम गरेर बोलिरहेको हुन्छ
Ask her how she knows pleasure.
तपाईँ र म त तपाईँ तपाईँ भनेर बोल्छ।
होइन। उनीहरूले त अब म त एज इन लाइक मेरो प्रोफेसनलाई रेस्पेक्ट गरेर पनि तपाईँ भनेर भन्छ नि त, नत्र हामी त तत्तर मोमो गरेर बोल्छ नि प्रायः।
Pleasure भनेको को हो? प्लेजर भनेको के हो? प्लेजर
बट हाम्रो त्यो फ्रेन्डसिप लेभलको छ नि त छुट्टै बन्ड। सो हामी त तिमी त के भइहाल्छ क्या।
हो, तर मैले जहिले भन्छु क्या, friendship bond is the best bond क्या हामी, किनभने त्यो मजा आउँछ क्या, लाइक साथीहरू गफ गर्नु, रमाइलो गर्नु, बोल्नु कस्तो मजा आउँछ।
त्यो लास्ट लास्ट हुन्छ के। Yes sir,
त्यो कुरा अलिकति रिलेसनसिपतिर त बोल्नै सकिँदैन क्या त्यो लेभलले होइन।
exactly bro. अब चाहिँ let's go भएन यस्तो।
Double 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 guys, double double double.
ओइ तिमीहरू चुप लाग्छ, ओइ सबजना चुप लाग्छ कि के हो यो लाइभ हो कि तिमीहरूको चाङचाङ टुङ्गी
माछा बजार हो।
माछा बजार? मान्छेलाई हेर्ने मान्छेलाई पनि दिक्क लाग्छ हौ।
ओइ थाहा छ तिमीहरूलाई थाहा छ हाम्रो क्लासहरूतिर के हो त पहिला बेसी हल्ला भयो भने is this your face market भन्थ्यो नि टिचरहरूको, सेम डाइलग हो हुन्थ्यो नि त।
होइन तिमीहरूले यसरी हल्ला गरिस् भने मान्छे यहाँ के भन्छ, केही सुनौँ केही बुझौँ भनेर पनि होइन, त्यो हेर्नु पनि आउँछ नि त। तिमीहरू कहाँ नाचेको
जति बेला मोटिभेसनल त्यो त हुनु भएन नि त। अब हामी त यस्तै च्याङ च्याङ गर्ने बानी त के सिरियस हुनुहुन्छ सिरियस हुन्छ।
अब यस्तो कहाँ डाक्टर साहब, तपाईँकोमा चाहिँ होइन, तपाईँकोमा चाहिँ केही जानकारी लिन आउनुहुन्छ होइन?
अहिले त हामी हल्ला गरौँ न हौ।
अब गौली दाईकोमा
त्यो त मैले अहिले जानकारी खोजेको होइन क्या, गफ पनि गर न तिमीहरू आफू आफू ए गरेर त भएन नि त।
गफ के सुन्नु न, सुन्नु न। अब म त च्याङ च्याङ सिलिङ नाना, म त च्याङ च्याङै बोल्छु, म उहाँहरूले त हाम्रो च्याङ च्याङ नै मन पराउनुहुन्छ क्या।
होइन पालो यस्तो हो क्या, लाइभमा ल गेम हो, लाइभमा गेम खेल होइन, तर गफ पनि त गर्नु पर्यो नि त।
ओइ धनकुटे बिस्किट
गेम चलिरह हो
ल गफ गरौँ न त सर, हामी त गफै गर्दैनौँ, गफ गरौँ न त।
के को विषयमा
होइन, अब जे भए पनि अब एउटा गफको कुरा हुन्छ
अब कोही कोही मान्छे प्रेग्नेन्ट छ भन्ने हल्ला सुनेको। अब त्यो के हो कस्तो हो यहाँ कुरा गरौँ न।
अब यहाँ
हो, बरु यसो सिम्पल कुराहरूको टपिकमा कुरा गरौँ होइन, हाम्रो धारणाहरू राखौँ। सबैजना ट्याप ट्याप ट्याप, एउटाले यस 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 नाच्दै गऱ्यो भने मजा आउँदैन कि।
अनि प्रेगन्न्ट भएको मान्छे गाइने वार्ड जान्छ कि डेन्टल वार्ड जान्छ कि के हो कुरो?
म पनि त्यही सोच्दै थिएँ यार।
किन फर्स्ट हौँ न हौ, हामी त 2 सेकेन्ड भइरहेको छौँ है पुगिस्।
हो, बेला बेला यसरी बोल ठिक छ होइन, हामी पनि एउटा सेट गर्नु पर्यो क्या।
यसो गरौँ न, सबैजनाले मिलेर मलाई फलो गरौँ, अरू केही नगरौँ। छोड्यो।
ए गौरी चस्मा लाउने हो कि चस्मा
चस्मा लाएर मलाई देखेन जस्तो लाग्यो कि मैले।
देख्छ क्या?
मैले त कमेन्टै देखिनँ हौ।
यो सुन न, अनुहारै छेलियो कि मेरो यो चस्माले अलिक ठुलो भयो जस्तो लाग्यो।
कति त तपाईँले कमेन्टहरू पढेर भ्याउने नि त होइन।
त्यस्तो खाने अर्कोको त्यहाँ छुर्पी कोट्याएर तेरो दाँत देखा न बरु। बेस्ट हो
ओइ अस्ति गाउलीले हामीलाई ओइ यत्रो लामो छुर्पीको मालै माला देखाउँदै थियो कि साला एक टुक्रा पनि दिएन यार।
सुन्न ओए, यहाँ सुन एउटा कुरो।
भाइ, मलाई
के खानु भएको डाक्टर साहब?
19जनाले लाइक हान्न पऱ्यो भन्छ।
19जना, let's go 19 of. म त अहिले के हो पनि भएको छैन।
त्यसलाई चिज केक भन्छ क्या। तिमीहरू गेम खेल्दै गर, म चाहिँ खान्छु ल।
भएन।
खा खा बाबु खा, खाएकै मान्छे काम लाग्छ बाबु खा।
Thank you so much है सम्पूर्णमा माया, जसले पनि यति धेरै माया साथ सपोर्ट दिइरहनु भएको छ। कतिले फुलको झटारो हानेर गिफ्ट दिए, के अरे गिफ्ट दिएर सपोर्ट गरिरहनु भएको छ, कतिले अम्ला यहाँनिर भाँचिने जेलले ट्याप ट्याप गरेर यहाँ माया गरिरहनु भएको छ। Thank you.
यो जतिजनाले पनि जे जे दिइरहनु भएको छ मैले यति।
धक धक करने लगा Amar डरने लगा ना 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 ना।
Thank you Sumi, thank you, thank you Susmi, thank you Susmi. ओइ
Bhutan त यस्तो दामी छ गाइस, तिमीहरू जाऊ यार कसम भनेको यस्तो
एकचोटि त जाऊ, मैले नजाने भनेको
तिमी गयौ?
थाहा छ मलाई।
दिनकै 14,000 अरे तिर्नु अरे छिरेको मात्र, कहाँबाट ल्याउनु त्यत्रो
म त गएँ।
दिनको 14,000,
ओइ सिजनिङ भुटान पुगिसक्यो?
छिरेको मात्र क्या दाइ।
एक दिनको 14,000।
कहिले गयो?
एक वर्ष भयो।
अनि कम्तीमा पनि एक हप्ता त जानै पर्यो, नजानु गइसकेपछि होइन त?
दिनको 14,000मा त बाली पुगेर आइन्छ भाइ यार।
14,000 होइन, $200 कि कति पो त्योभन्दा बेसी होला।
होइन, यस्तै हो क्या, मतलब सडक यस्तै 13-14 हजार पर्ने रहेछ क्या डेको।
तर बाबा चाहिँ यार भुटान।
अनि म त त्यो थाइल्यान्ड गएर आएको भन्दा नि कति बेसी महँगो रहेछ, तर त्यो र त्योसँग त कम्पेयर
यो बेबो त घरि सिङ्गापुर भन्छ, घरि थाइल्यान्ड भन्छ, तिमी जानु चाहिँ कहाँ गएको?
कहिले भने हौ सिङ्गापुर चाहिँ कम्पेयर त
तिमी झुक्क्यौ।
समय जाँदा पनि
गर्न मिल्दैन कि, तर कति बेसी महँगो लाग्यो क्या, त्यो छिरेकै बेसी भयो।
दामी जापान भाइ।
एकछिन एकछिन, मेरो कुरा सुन न, मेरो कुरा सुन न। तिमीले हिजो मलाई श्रीलङ्का गएको भन्दै थियौ, फेरि अहिले थाइल्यान्ड।
ए भगवान दाजु, फर्स्टमा म होइन, तपाईँले नबुझेको म बुझाइदिन्छु,
एकछिन एकछिन, म भन्छु, एउटा कुरा भन्छु, तिमी झुक्क्यौ क्या बेबो? तिमी खासमा श्रीलङ्का गएको होला, तिमीले थाइल्यान्ड जस्तो लाग्यो होला क्या तिमीलाई।
देखाइदिउँ फोटो। सुरुमा थाइल्यान्ड गएको होइन, अनि हजुर
थाइल्यान्ड कहाँ छ भन त? थाइल्यान्ड कहाँ छ भन त?
थाइल्यान्ड कहाँ छ नि त्यो जहाँनिर चाहिँ होइन, ऊ त्यो छ नि के हो ला त्यो ठाउँको नाम पनि आएन मलाई त, ब्याङ्कक भएको ठाउँ क्या, ब्याङ्कक भएको, अनि बाटोमा सेक्सी केटीहरू
थाइल्यान्ड भनेको सुन्न देवो,
ए होइन, ब्याङ्कक भनेको थाइल्यान्ड भनेको अर्को कुन देश हो र ब्याङ्कक भनेको कुन देश हो भन त बेबो?
नाचिरहेको ठाउँ। थाइल्यान्ड भनेको थाइल्यान्ड देश हो नि, ब्याङ्कक भनेको त त्यहाँको ठाउँ हो नि।
थाइल्यान्डको ब्याङ्कक चाहिँ के हो? के रिलेसन छ थाइल्यान्ड र ब्याङ्ककको?
देश के मतलब त नि,
मसाजको रिलेसन छ, मसाजको स्यान्डविच मसाजहरू।
ए पक्न, बेबोले भन्छ होइन, थाइल्यान्ड र ब्याङ्ककको रिलेसन चाहिँ के छ भन न।
मतलबै भएन नि, गइहाले मोज गरिहाले, 50 रुपियाँ 100 रुपियाँको एउटा लुगा ल्याइहाले।
अब सुन न, ल एउटा कुरा भन, ल एउटा कुरा भन, सुन सुन, नेपालमा काठमाडौँ छ अरे होइन? नेपालमा काठमाडौँ छ र काठमाडौँ चाहिँ के हो र थाइल्यान्ड चाहिँ ब्याङ्कक चाहिँ के हो?
ए जेसुकै होस्, मलाई मतलब छैन, मलाई मेरो आफ्नो बाइक, मलाई कसैको मतलब छैन भयो।
मतलब नभए पनि अलिकति जान्ने कोसिस गर्न। अब यो कुराबाट यहाँबाट थाहा हुन्छ नि त तँलाई के हो रहेछ भनेर।
सुन सुन, अरू कुरा चाहिँ यस्तै हो,
ब्याङ्कक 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 त्यहाँ त ब्याङ्कक भन्छ होला नि।
दिनको 28,000 रहेछ, दिनको 28,000।
ओए बेबो, ब्याङ्कक भनेको नि सुन, काठमाडौँको क्यापिटल हो।
राजधानी
यो के अरे थाइल्यान्डको क्यापिटल हो क्या काठमाडौँ ब्याङ्कक चाहिँ।
बुझिसके त हौ, थाइल्यान्डको राजधानी।
अनि थाइल्यान्डको सुन सुन, म थाइल्यान्डको धरान चाहिँ के हो भन त?
अनि कि हाम्रो चाहिँ अर्कै कुरा गाउँली इन्डियन चाहिँ 1200 हो क्या।
मुटु
होइन, थाइल्यान्डको उयो चाहिँ के हो?
के अरे
जस्तो धरान नेपाल धरानको एउटा सिटी हो होइन? होइन, अनि थाइल्यान्डको त्यो अर्को दामी सिटीको नाम चाहिँ के हो भन त?
पटाया,
खै भित्तामा यत्रो पटाया सिटी लेखिरहेको छ, त्यत्रो अक्षर।
हो।
पटाया गुड। म अहिलेसम्म थाइल्यान्ड नगए पनि सब याद छ क्या, पटाया त्यहाँदेखि यतापट्टि फुकेटहरू, यता रङ्गेट सङ्गेट, हे रङ्गेली सङ्गेली सब थाहा कि मलाई।
ओए सबसे दामी बिच चाहिँ फेरि होइन पटायाको हुन्छ है। त्यो थाइल्यान्डको बिच त गएको आम्मा ओ, तिमी बिच गयो थाइल्यान्डको?
छेउछेउ यिनीहरू बिच बिचमा गएन, छेउछेउमा गयो क्या यिनीहरू, बिचमा जाने भ्याएन यिनीहरू।
बिच औ समुद्र, not beach, you not beach भनेको होइन क्या, बिच बिच।
यस्तो यिनीहरू लिएर खाएका आमा ठिकै छ, तिमीहरू खाऊ, म पनि यही तेल खाइदिउँ क्या, अरे केही छैन खानेको।
म हेरिरहेको छु कमेन्टहरू, खाते नि अरे हौ, कति आँसु उठ्दो। मेरो रियाक्सन हेर्न।
अनि खाने गरेको मान्छेलाई खाँदैन नि त भन्ने हो त, अनि न मलाई के हो नखाने भनेको।